दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा।
रेसुङ्गा नगरपालिका राजधानी काठमाडौँबाट 387 किलोमिटरको दूरीमा रहेको गुल्मी जिल्लाको एउटा सुन्दर नगरपालिका। पवित्र धार्मिक स्थल रेसुङ्गाकै नामबाट यस नगरपालिकाको नामकरण गरिएको हो। प्राकृतिक एवं धार्मिक विविधतायुक्त र प्रचुर पर्यटकीय सम्भावना बोकेको यस नगरपालिकामा जिल्ला सदरमुकाम तमघास समेत पर्दछ। स्थानीय तहको पुनः संरचना पश्चात साबिकका चारवटा गाविसहरू समावेश गरी रेसुङ्गा नगरपालिका बनेको हो। नगरपालिकामा 14वटा ओडाहरू रहेका छन्। 83.74 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको रेसुङ्गा नगरपालिकाको पूर्वमा गुल्मी दरबार गाउँपालिका, पश्चिममा अर्घाखाँची जिल्ला, उत्तरमा इस्मा गाउँपालिका र मुसिकोट नगरपालिका र दक्षिणमा अर्घाखाँची जिल्ला पर्दछन्। रेसुङ्गा नगरपालिकामा महत्त्वपूर्ण धार्मिक एवं पर्यटकीय गन्तव्यहरू छन्, तर पर्यटनको प्रचुर सम्भावना हुँदाहुँदै पनि यहाँका सम्पदाको उचित व्यवस्थापन, पूर्वाधार विकास र प्रवर्धनको अभावमा ती सम्पदा एवं पर्यटकीय गन्तव्यहरू ओझेलमा परिरहेका छन्। यद्यपि विक्रम सम्वत 2074 सालमा यस नगरपालिकाले स्थानीय सरकार प्राप्त गरेपछि भने भौतिक पूर्वाधार विकाससँगै पर्यटकीय स्थल एवं धार्मिक सम्पदाको पहिचान गरी तिनको संरक्षण, विकास र प्रवर्धनमा जोड दिँदै आएको छ। गुल्मी जिल्लाकै पहिचानको रूपमा परिचित रेसुङ्गा तपोभूमि अन्तर्गतको सानो रेसुङ्गा भ्यू टावर पुग्नका लागि नगरपालिकाले स्तरीय सडक निर्माण गरिसकेको छ भने मन्दिर लगायत भ्यू टावरसम्म पुग्न आकर्षक र व्यवस्थित सिँढी निर्माण गरेको छ। कलात्मक तरिकाले निर्माण गरिएको सिँढी हुँदै रेसुङ्गा जाने विभिन्न ठाउँमा विश्राम स्थल निर्माण गरिएको छ भने अन्य सङ्घ संस्थाले समेत ठाउँ ठाउँमा विश्राम स्थल निर्माणको प्रारम्भ गरेका छन्। 27वटा देवगिरी मध्येको एक देवगिरी रेसुङ्गा धार्मिक आस्थाको केन्द्रका रूपमा परिचित छ। यो सिद्ध भूमि पनि हो। द्वापर युगमा राजा दशरथलाई सन्तान प्राप्ति नहुँदा यही सिद्ध भूमि रेसुङ्गाको श्रृङ्गार ऋषि गएर पुत्रेष्ठे यज्ञ गराएको कारण रामचन्द्र भगवान जन्मिनु भएको किंवदन्ती छ, जसको धेरै पुराणहरूमा व्याख्या समेत गरिएको पाइन्छ। यिनै धार्मिक आस्था र विश्वासका कारण देशका विभिन्न ठाउँबाट श्रद्धालु भक्तजन र पर्यटकहरू रेसुङ्गा आउने गर्दछन्।
द्वापर युगमा राजा दशरथलाई सन्तान उत्पादन नहुँदा यहीँको ऋषि श्रृङ्ग ऋषिले गएर पुत्रेष्टि यज्ञ गराएका कारणले रामचन्द्र भगवानको जन्म भएको हो। धेरै पुराणहरूमा व्याख्या गरेको पाइन्छ। र त्यसपछि धेरै ऋषिहरू, सन्तहरू, महन्तहरूले तपस्या गर्नुभयो। गरिसकेपछि अन्त्यमा यदुगानन्दजीले आएर लामो समयसम्म तपस्या गर्नुभयो। यो सिद्ध भूमि हो, अमृत भूमि हो। फेरि अर्को अमृत भूमि के भने जब पृथ्वी यो समुद्र मन्थन गरिसकेपछि यसमा चाहिँ एउटा त्यो अमृतको घडा उत्पन्न भएको थियो। त्यस बेलामा त्यो चाहिँ वितरण गर्ने क्रममा विशेष गरेर देवता र दानवहरूको बिचमा सङ्घर्ष हुन थाल्दा त्यस बेलामा चाहिँ बाजले यसलाई चाहिँ के अरे त्यो गरुडले त्यो एउटा आपसमा द्वन्द्व भएर पोखिन्छ भन्ने अवस्था भएपछि गरुडले त्यो अमृतको घडा लिएर आउँदा बिचमा यो बाजले पक्रेर बिचमा झम्टेको हुनाले केही बुँदहरू यहाँ खसेको हुनाले यो अमृत भूमि पनि हो।
उच्च भूभागमा रहेको रेसुङ्गा प्राकृतिक र धार्मिक हिसाबले निकै मनमोहक छ। नगरपालिकाले यहाँ निर्माण गरेको भ्यू टावरले झनै सुनमा सुगन्ध थपिदिएको छ। भगवान रामचन्द्र वनवास गएको समय पत्नी सीतालाई तिर्खा लागेको बेला धनुष बाण हानी पानी निकालेको स्थान पनि यही रेसुङ्गामा अवस्थित छ भन्ने धार्मिक जनविश्वास छ। रेसुङ्गा नगरपालिकाको अर्को पर्यटकीय स्थल अर्जुन डाँडा हो, जुन अर्जुन क्षेत्रको नामले चिनिन्छ। अर्जुन क्षेत्रमा अर्जुन भगवतीको मन्दिर छ। यस स्थानबाट विभिन्न डाँडाकाँडाको मनोरम दृश्य र हिम श्रृङ्खलाको अवलोकन गर्न सकिन्छ। नगरपालिकाले अर्जुन क्षेत्र पुग्न व्यवस्थित सडक निर्माण गरेको छ भने अर्जुन डाँडामा सेल्फी टावर समेत निर्माण गरिएको छ, जहाँबाट तमघास बजारको समेत दृश्य अवलोकन गर्न सकिन्छ। जोगीथुम भगवती मन्दिर भनेर चिनिने भगवती मन्दिर यहाँको अर्को धार्मिक सम्पदा हो। वडा नम्बर 14 रहेको यो भगवती मन्दिर शक्तिपीठबाट उत्पत्ति भएको मानिन्छ। यस भगवती मन्दिरमा प्रत्येक पूर्णिमामा मेला लाग्ने गर्दछ।
पुरातात्विक र महत्त्वपूर्ण किंवदन्ती बोकेको यस धार्मिक स्थलमा थुप्रै स्थानबाट भक्तजनहरू दर्शनका लागि आउने गर्दछन्। यस मन्दिरको संरक्षण र व्यवस्थापनमा पनि नगरपालिकाको विशेष सक्रियता रहँदै आएको छ। यस्तै वडा नम्बर 14 मा रहेको गौशाला पनि रेसुङ्गाको अर्को पहिचान हो। रेसुङ्गा भगवानलाई गौमाताको दूध चढाउनु पर्ने र गौमाताको संरक्षण गर्नुपर्ने भएकोले गौशालामा गाईको संरक्षण र हेरविचार गर्ने गरिएको छ।
रेसुङ्गा नगरपालिका नेपाल सरकारको निर्णयअनुसार चाहिँ गठन भएको 753 पालिकामध्ये एउटा पालिका हो। यो चाहिँ रेसुङ्गाको नामाकरण यहाँ रेसुङ्गा पावन क्षेत्र जुन धार्मिक पर्यटन क्षेत्र छ, ऋषि श्रृङ्ग आश्रम, ऋषिको आश्रम, त्यो रेसुङ्गाको पावन वैदिक नामबाट यहाँ नामाकरण गरिएको हो। र यसको परिचय दिँदा यसका 14वटा वडाहरू छन्। 14वटा वडामा चाहिँ प्रशासनिक कामहरू भइरहेको छ। यो चाहिँ धार्मिक वैदिक नामबाट नामाकरण भएको चाहिँ पर्यटकीय क्षेत्र हो। रेसुङ्गा नगरपालिकालाई एउटा पर्यटन रेसुङ्गा सर्किटमा चाहिँ रूपान्तरण गरिएको छ। रेसुङ्गा क्षेत्र जुन छ त्यो धार्मिक पर्यटनको महत्त्व बोकेको क्षेत्र, त्यो क्षेत्रलाई केन्द्रबिन्दु मानेर 14 नम्बर हुँदै तपाईँको पुनः घुमेर 14वटै वार्ड घुमेर त्यो क्षेत्रमा पुग्ने गरी रेसुङ्गा सर्किटको परिकल्पना गरिएको छ। त्यो सर्किटभित्र पर्यटन पूर्वाधारमा रेसुङ्गामा हामीले अत्याधुनिक शैलीका मन्दिरहरू निर्माण गरेका छौँ, सिँढीहरू निर्माण गरेका छौँ। अनि आएर 14वटै वार्डमा चाहिँ पुरातात्विक शैलीका मन्दिरहरू निर्माण गरेका छौँ र चाहिँ अहिले रेसुङ्गा तङ्गास रेसुङ्गा मोटर बाटो पिच हुँदैछ। अनि आएर ती सर्किटभित्र रहेका महत्त्वपूर्ण बाटाहरू पिच हुँदैछन्। उनाचौर क्षेत्रमा खेल मैदान लगायत चाहिँ भगवती देवीको मन्दिर पनि बनाइएको छ, त्यो सर्किटभित्र पर्छ। 10 नम्बरमा मन्दिर बनाइएको छ जहाँ एयरपोर्ट छ, एयरपोर्ट चाहिँ निर्माणको अन्तिम चरणमा छ। अनि तपाईँको आएर यही नजिकै चाहिँ उनाचौर पछि अर्जुन डाँडा छ। अर्जुन डाँडामा चाहिँ अर्जुन भगवतीको मन्दिर पुनर्निर्माण भएको छ। त्यहाँ चाहिँ बाटो, खानेपानी, पार्क, सिँढी लगायतका भ्यू टावर लगायतका चाहिँ विकास निर्माणका कामहरू भएका छन्। त्यस्तै गरी 10 नम्बरको एयरपोर्टलाई कनेक्सन गरेर रोडहरू निर्माण गरिएको छ। अनि आएर 13 नम्बरमा भुवानी पार्क भन्ने चाहिँ एउटा विशेष किसिमको ठाउँ छ, जुन गुल्मी दरबार गाउँपालिका र हाम्रो सिमानामा पर्छ र अन्तर्निकाय समन्वयमा त्यहाँ काम भएका छन्। र त्यहाँ भुवानी पार्कबाट फेरि हामी सर्किटको रूपमा रेसुङ्गा, सानो रेसुङ्गा हुँदै हजुरको रेसुङ्गा क्षेत्रलाई नै जोड्छौँ। यी पर्यटन पूर्वाधारका कुरामा हामी प्रत्येक वार्डमा चाहिँ एक वार्ड एक मन्दिर, पुरातात्विक मन्दिरहरू निर्माण गरेका छौँ। एक वार्ड एक उद्यान भनेर चाहिँ हामीले उद्यानका परिकल्पना गरेका छौँ। एक वार्ड एक चाहिँ नमुना नर्सरी भनेर चाहिँ स्थापना गरेका छौँ। यो काम र एक वार्ड एक चाहिँ पकेट क्षेत्र र यो धार्मिक पर्यटनलाई चाहिँ जोड्नको लागि कृषि पर्यटनसँग पनि टाइप गरेर एक वार्ड एक नर्सरी, कृषि नर्सरी, एक वार्ड एक चाहिँ पकेट क्षेत्र। जस्तै हामीले 4 नम्बर 10 नम्बरलाई कृषि पकेट घोषणा गरेका छौँ। अनि चाहिँ 7 नम्बरमा पशु पकेट छ, अनि 14 नम्बरमा पशु पकेट छ। यस्तै प्रत्येक वार्डलाई चाहिँ पकेटको रूपमा रूपान्तरण गरेर कृषि र पर्यटनलाई चाहिँ तपाईँको आबद्ध गरेर सर्किटको रूपमा आबद्ध गरेर हामीहरूले रेसुङ्गा नगरपालिकाको समृद्धिलाई चाहिँ समृद्धि पुरा गर्नको लागि हामी चाहिँ भौतिक पूर्वाधार क्षेत्रमा राम्रा काम गरेका छौँ।
पर्यटन मन्त्रालय र रेसुङ्गा नगरपालिकाको संयुक्त लगानीमा बृहत र नमुना गजुरी रेसुङ्गा पर्यटक पार्कको निर्माण कार्य थालनी भइसकेको छ। रेसुङ्गा नगरपालिकाले पर्यटन प्रवर्धनकै लागि नगरका विभिन्न स्थानहरूमा विभिन्न खालका आकर्षक संरचना एवं पूर्वाधार निर्माण गरेको छ। संघीय संरचनासँगै जनप्रतिनिधिको आगमनपछि यो नगरपालिकाले पूर्वाधार विकासको पाटोमा निकै फड्को मारेको छ। हालसम्म आइपुग्दा नगरका हरेक वडा कार्यालयको आफ्नै प्रशासकीय भवन निर्माण भएका छन्। इन्टरनेट र प्रविधिको माध्यमबाट सेवा प्रवाहमा जोड दिँदै जनताले प्राप्त गर्ने सेवालाई छिटो छरितो बनाउने प्रयास गरिएको छ। यस नगरपालिकामा विशेष गरी सडक पूर्वाधार निर्माणमा धेरै प्रगति भएको देख्न सकिन्छ। विगतमा पर्याप्त सडक सञ्जाल र व्यवस्थापनको अभावका कारण सडक समस्या भोगेको यस नगरपालिकाका हरेक ओडा र लगभग सबै टोल बस्ती अहिले सडक सञ्जालले जोडिएका छन्। सडक पूर्वाधारको विकास र उचित व्यवस्थापनले रेसुङ्गावासीको दैनिकी निकै सहज बनेको छ। नगरपालिकाले सडक निर्माण मात्रै होइन, सडकको स्तर उन्नति र मर्मत सम्भारका लागि पनि उत्तिकै ध्यान दिँदै आएकोले नगरभित्रका अधिकांश सडक प्रयोगयोग्य र स्तरीय छन्, जसका कारण एउटा ओडाबाट अर्को ओडामा आवत जावत गर्न र त्यहाँ उत्पादित वस्तुलाई बजारसम्म पुर्याउन निकै सहज भएको छ। रेसुङ्गा नगरपालिकाले आम नगरवासीलाई स्वस्थ र सुरक्षित खानेपानी सुविधा उपलब्ध गराउन थुप्रै खानेपानी परियोजना सञ्चालन गरेको छ। नगरपालिकाको वडा नम्बर 3 मा मज्याङ खानेपानी आयोजना निर्माण भइरहेको छ भने पानीलाई लिफ्टिङ प्रणालीद्वारा सदरमुकाम तमघास बजारका जनताको घर घरमा पुर्याउने लक्ष्य नगरपालिकाले लिएको छ। निर्माण भइरहेका र निर्माण हुने क्रममा रहेका खानेपानी आयोजना सम्पन्न हुँदा समग्र नगरवासीसम्म स्वच्छ एवं स्वस्थ खानेपानीको पहुँच पुग्ने देखिन्छ। सोही लक्ष्यका साथ नगरपालिका अगाडि बढिरहेको छ।
खानेपानी कहाँ कहाँ समस्या भने कोही ठाउँमा कुनै एउटा लिफ्टिङ गरेर, कोही ठाउँमा पम्प गरेर खानेपानीलाई पनि गरियो। हुन त खानेपानी अहिले ठुलो योजना म यहाँ आएपछि ठुलो योजना लिन सफल भएको छु। म आफै धाएर केन्द्रमा गएर ठुलो योजना ल्याएको छु। त्यो योजना कस्तो योजना हो भने निकै ठुलो, करिब करिब 50-60 करोडको योजना हो। र पानी उहीँ जहाँ हामीले लिफ्टिङ मूलमा छ उनीहरू फिल्टर गरेर लिएर आउँछौँ, उनीहरू शुद्धिकरण गरेर लिएर आउँछौँ। र यो हाम्रो रेसुङ्गा गर्जुरा भन्ने ठाउँमा लिफ्टिङ गरेर फालेर 14 वटामा हामीले पुर्याउनु लक्ष्य छ पछि 1-2 वर्षभित्रमा। अनि अब खानेपानी त्यस्तो अब चाहिँ नि गऱ्यौँ।
शिक्षा र स्वास्थ्य क्षेत्रको विकास एवं सुधारलाई पनि उच्च प्राथमिकताका साथ सक्रिय रहेको नगरपालिका हो रेसुङ्गा नगरपालिका, जसले गर्दा स्थानीय सरकार आएपछि शिक्षा र स्वास्थ्यको क्षेत्रमा यस नगरपालिकामा धेरै परिवर्तन आइसकेको छ। यस्तै रेसुङ्गामै रहेको पुरानो एयरपोर्टलाई समेत सञ्चालनमा ल्याउने तयारीमा नगरपालिका जुटेको छ। हालसम्म लगभग 90% काम सम्पन्न भइसकेको र अब छिट्टै सो एयरपोर्ट सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। एयरपोर्ट सञ्चालनमा आउँदा पर्यटन प्रवर्धनमा सहयोग पुग्नेमा दुई मत छैन।
हाम्रो लामो समय नाम त एयरपोर्टको थियो, तर अहिले म आइसकेपछि एयरपोर्टलाई निकै अगाडि बढेर अब मलाई लाग्छ अब म एक महिनाभित्रै अब बिच भएर एयरपोर्टको काम सम्पन्न हुन्छ र हामी प्लेनहरू सञ्चालन गर्छौँ।
नगरपालिकाले खेलकुद क्षेत्रको विकासमा पनि महत्त्वपूर्ण काम गरेको छ। नगरको उनायचौर भन्ने स्थानमा व्यवस्थित खेल मैदान निर्माण गरिएको छ। नागरिकलाई बिजुली बत्तीको समस्याबाट मुक्ति दिलाउनका लागि व्यवस्थित विद्युतीकरण र वितरणमा नगरपालिकाले विभिन्न कामहरू गर्दै आएको छ, जसका लागि उनायचौरमा आधुनिक प्रविधि सहितको हाई टेन्सन निर्माण तीव्र गतिमा भइरहेको छ। यस्तै कृषि, पशुपालन र उद्यमशीलता विकासको क्षेत्रमा पनि नगरपालिकाको प्रयास सराहनीय छ। सुन्तला, तरकारी, मौरी पालन आदिको पकेट क्षेत्र निर्धारण गरी त्यसको विकासका लागि विभिन्न कामहरू गरिएका छन्। कृषि उपज तथा पशुजन्य उत्पादन सङ्कलन केन्द्र निर्माण र सञ्चालनमा ल्याइएको छ। नागरिकले सहज र सरल स्वास्थ्य उपचारको सेवा पाउन् भन्ने उद्देश्यले नगरपालिकाले स्वास्थ्य क्षेत्रलाई पनि प्राथमिकतामा राखेको छ। विगतमा यहाँ एउटा मात्रै अस्पताल थियो, जसको अवस्था खासै राम्रो थिएन। नगरपालिकाले नागरिकहरूलाई उचित स्वास्थ्य सेवा उपलब्ध गराउन अस्पतालको पूर्वाधार र सेवा सुधारका लागि पनि सहयोग गरेको छ। अहिले नगरपालिकाको पहलमा यहाँ सुविधा सम्पन्न अस्पताल निर्माणको काम भइरहेको छ। यसका अलावा नगरपालिकाका सबै ओडामा स्वास्थ्य चौकीको व्यवस्था गरिएको छ। साथै कोरोना नियन्त्रणमा विशेष जोड दिएको यस नगरपालिकाले कोरोनाको खोप लगाउनेदेखि बालबालिकालाई चाहिने विभिन्न प्रकारका खोप तथा पोषण पनि उपलब्ध गराउने गरेको छ। स्वास्थ्य क्षेत्रमा ओडा कार्यालयको यस किसिमको चासोले नागरिकलाई सामान्य स्वास्थ्य उपचारका लागि पनि अन्यत्रै धाउनुपर्ने बाध्यताबाट मुक्ति मिलेको छ। यी स्वास्थ्य संस्थाबाट नागरिकहरूलाई सरकारले तोकेको निशुल्क औषधि वितरणको काम पनि भइरहेको छ।
हस्पिटल स्वास्थ्यको लागि मुख्य सदरमुकामको यो हस्पिटल कस्तो हो भने कुनै जिल्लाको मात्रै नभएर केही क्षेत्र बागलुङबाट आउँछ, केही प्युठानबाट आउँछ, केही अर्घाखाँचीबाट धेरै आउँछ। औषधि गर्ने ठाउँ एकदम पुरानो हस्पिटल थिएन। यसलाई निकै चाहिँ नि कोसिस गरेर हामी यहाँ बिरामी हुँदाखेरि सानो डेलिभरी पनि सुरु परे पाल्पा बुटवल पठाउनु पर्थ्यो। अब त्यो नहुनको लागि एउटा भव्य हस्पिटल भवन बन्दैछ र ती आधुनिक खालको मिसिन औजारसहितको भवन बन्ने यति 2 वर्षभित्र सम्पन्न, 1.5-2 वर्ष सम्पन्न भयो भने हामी कमसेकम ठुलो रोगलाई त बाहिर इन्डिया पनि जान पर्ला, काठमाडौँ पनि जान पर्ला, तर सानोतिनो रोग पाल्पा बुटवल जान पर्दैन। अब यो हस्पिटल एकदम पुरानो थियो र स्वास्थ्यको लागि सोध्यो एउटा त अहिले कोभिडले हामीलाई एकदम झकझकाएर कोभिडले हाम्रो रेसो नपाई महामारी भयो र चौथो वडाबाट कोभिडको लागि सबै त्यहाँ रहेका बासिन्दाहरू, त्यहाँ रहेका समुदायहरूलाई औषधोपचार गर्ने सबै कुरा स्वास्थ्य सेनातिर स्वास्थ्य कार्यालय खोल्न सफल भइयो र त्यहीँबाट थोरै धेरै औषधिहरू पनि वितरण हुन्छ।
ओडाका सबै भौतिक पूर्वाधार मात्रै होइन, नगरपालिकाभित्र शिक्षाको अवस्था पनि सन्तोषजनक छ भन्न सकिन्छ। नगरपालिकामा सामुदायिक र केही निजी विद्यालयहरू रहेका छन्। नगरपालिकाभित्र रहेका सामुदायिक विद्यालयको पूर्वाधार विकास र शैक्षिक विकासका लागि सघाउन नगरपालिकाले काम गरिरहेको छ। गुणस्तरीय शिक्षाको लागि नगरपालिकाको वार्षिक बजेटमै विशेष कार्यक्रम राखेर सहयोग गर्ने गरिएको छ।
शिक्षाको लागि पनि अब गुणस्तरीय शिक्षा बनाउनु पर्छ र हरेक कुरो आधारभूत भवनहरू भयो, कोठाहरू, फर्निचर, कम्प्युटर लगायत सबै पूर्वाधार तयार गरेर र अब विषयगत राम्रो यिनी तहका विषय छन् जस्तो अङ्ग्रेजी, गणित, म्याथ जस्ता विषयका बाहिरबाट विज्ञ बोलाएर तालिमहरू दिएर यहीँका टिचरलाई तालिम दिएर पनि सञ्चालन गरियो। शिक्षामा यसरी गइयो।
यहाँ बसोबास गर्ने अधिकांश मानिस कृषि पेसामा आश्रित छन्। त्यसैले कृषि क्षेत्रको विकासका लागि पनि नगरपालिकाले प्राथमिकता दिएको छ। स्थानीय स्तरमै रोजगारी सृजना गर्न पशुपालन, तरकारी खेती लगायतका गतिविधिमा जोड दिइएको छ। यसरी कृषकले उत्पादन गर्ने पशुपक्षी र तरकारी खरिद बिक्रीका लागि बजारको समस्या छैन। नगरपालिकाले तरकारी पकेट क्षेत्र घोषणा गरी कृषकहरूलाई तरकारी उत्पादनका लागि विभिन्न किसिमका सहयोग गर्दै आइरहेको छ। नगरपालिकाले कृषि उपज खरिद केन्द्र निर्माण गरिदिएको छ। यसले गर्दा कृषकहरूलाई आम्दानीका लागि निकै सहज भएको छ।
नगरपालिकाभित्र चाहिँ तरकारी पकेट क्षेत्रहरू धेरै भएको र तरकारीहरू पनि उत्पादन हुने र चाहिँ जुन तरकारीको बाना नपुगिसकेपछि बुटोल हुँदैबाट चाहिँ तरकारी ल्याएर व्यापार गर्ने जुन व्यापारीहरू थिए उहाँहरूको चाहिँ रेट चाहिँ अलि हाई बिचौलिया तरकारीमा बिचौलियाको चाहिँ बिक्री भएको हुनाले केन्द्रीय कृषि मन्त्रालय, प्रदेश मन्त्रालय र रेसुङ्गा नगरपालिकाको लागत सहभागितामा हामीले चाहिँ चारीखोला भन्ने ठाउँमा रेसुङ्गा नगरपालिकाको भवन नजिकै एउटा हाट बजार स्थापना गरियो। त्यो हाट बजारमा अत्याधुनिक शैलीका दुईवटा शीत भण्डारहरू छन्, टहराहरू छन् र चाहिँ हामीहरूले ती निर्माण गरेर भइसकेपछि त्यसको लागत चाहिँ तपाईँको 2 करोड 30 लाख जतिको लागतमा हामी स्थापना गऱ्यौँ। गरिसकेपछि रेसुङ्गा नगरपालिकाभित्र किसानहरूलाई जुन चाहिँ उत्पादन बिक्री, उत्पादन गरिसकेपछि बिक्री नहुने, बिक्री चाहिँ गर्दाखेरि चाहिँ बिचौलियाहरूको हाबी हुने र चाहिँ किसान मरेको अवस्था, किसानले चाहिँ उत्पादन लागत नपाएको अवस्थालाई मध्यनजर गरेर हामी रेसुङ्गा नगरपालिकाको व्यवस्थापनमै सफ्टवेयर प्रणालीबाट बिक्री हुने गरी जस्तै बुटोलको चाहिँ हाट बजार, कालीमाटीको तरकारी हाट बजारको सिस्टममा हामीहरूले तरकारी बिक्री गर्न थाल्यो नगरपालिकाको म्यानेजमेन्टमा नगरपालिकाकै कर्मचारीहरू राखेर। र यसबाट के फाइदा भयो भने किसानको उत्पादन एक मुठो सागसम्म चाहिँ किसानले बिक्री गर्न पाए र चाहिँ र त्यो सागको मूल्य पनि पाए।
स्थानीय महिलाहरूको सामाजिक सशक्तिकरणका लागि वार्षिक रूपमा विभिन्न किसिमका तालिम सञ्चालन गर्ने गरिएको छ। यसले उनीहरूलाई स्वरोजगार बन्न सहयोग पुगेको छ। अहिले नगरपालिकाबाट तालिम लिएका धेरै महिलाहरू विभिन्न पेसामा आबद्ध भएर काम गरिरहेका छन्। सरकारले स्थानीय तहलाई धेरै अधिकार प्रत्यायोजन गरेको छ, जसले गर्दा नागरिकले स्थानीय तहबाटै धेरै किसिमका सेवा सुविधा लिने अवसर पाइरहेका छन्। स्थानीय तहको चुनाव हुनुभन्दा अगाडि र जनप्रतिनिधि आइसकेपछि यस ओडामा भएका विकासका गतिविधि तथा संरचना निर्माणमा धेरै फरक पाउन सकिन्छ। कृषि, स्वास्थ्य, शिक्षा, भौतिक निर्माण जस्ता पक्षको उल्लेख्य प्रगति भएको छ। नगर क्षेत्रभित्र सञ्चालन हुने सबै गतिविधिमा जनप्रतिनिधिहरूले नागरिकको सल्लाह र सहभागितामा जोड दिएका छन्, जसले गर्दा यहाँ सञ्चालन हुने काम पारदर्शी ढंगले सम्पन्न हुने गरेका छन्। कोरोनाका कारण भने जति काम गर्न असमर्थ भए पनि जनप्रतिनिधिले चुनाव जितेर आइसकेपछि घोषणापत्रमा उल्लेख गरेका प्रतिबद्धता प्राय सबै पूरा भएका छन्। जनप्रतिनिधि आइसकेपछि नगरपालिकाभित्र नागरिकले महसुस गर्ने गरी आर्थिक र सामाजिक विकासका काम भएको देख्न सकिन्छ।
मैले यही भन्छु कि कृषि युवाहरूलाई आफ्नो रोजगारी, आफ्नो परिवार पाल्नको लागि विदेश जानु पर्दैन है। हामीले गर्न सक्यौँ भने आफ्नै घरमा बसेर, आफ्नै परिवारसित बसेर, आफ्नै बाआमा, आफ्नै छोराछोरी श्रीमतीसँग दिनभरि काम गर्ने, बेलुकी चोखो मिठो जस्तो छ खाने, सुत्ने, आराम गर्ने, बिहान उठ्ने फेरि काम गर्ने। र तपाईँहरूलाई दुःख भन्दा मैले यसरी पनि सञ्चालन गरेर यो नमुना काम सुरु गरेँ र मलाई लाग्छ धेरै कामहरू गर्दा नगरपालिकाले मैले 753 स्थानीय तहलाई भन्ने कुरो भयो, मैले दुई चारवटा काम असाध्यै नमुनायुक्त काम गरेँ। एउटा यो गरेँ, एउटा सफ्टवेयरबाटै आफू आएको 6 महिना भित्रै वडा कार्यालय खोल्न र सफ्टवेयरलाई नेटहरू पुऱ्यायो, सफल गरेँ। अर्को एउटा के गरेँ भने हाम्रो सुरक्षा भत्ता वृद्ध वृद्धलाई सदरमुकाममा आएर क्यु लाएर 90 95 जति वर्ष भयो भने ब्याङ्कबाट के लाइन लाएर बुझ्नेबाट त्यसलाई मुक्त गराइदिएँ। युवा सबैलाई चाहिँ नि टाठाबाटालाई ओडामा होइन, जो अशक्त छ, जो हिँड्न सक्दैन, अपाङ्ग छ त्यस्तोलाई घरमै भनेर ब्याङ्कसित सम्झौता गरेर, एउटा बरु ब्याङ्कसित सम्झौता गरेर ब्याङ्कले खाता पनि उहीँ घरै गएर घर घर खोलो र पैसा पनि घर घर पुऱ्याइदिन्छ। वृद्धहरूले सिधै पैसा पाउँछ ब्याङ्क मार्फतबाट। हामी त्यो पनि व्यवस्था गरेका छौँ। र केही कुराहरू साँच्चीकै रेसुङ्गा नगरपालिकाले काम गरेको हेर्दा हामी धेरै सफल छौँ। हुनसक्छ मिडियामा आजकलको यो विज्ञापनको जमानामा मिडियामा नजानु र मिडियाले प्रचार कम भयो होला मेरो, म त्यता ध्यानभन्दा मेरो काम गर्नेमा ध्यान गयो। र सबै कुरामा चाहे तपाईँले मैले भनिहालेँ, चाहे पर्यटन क्षेत्रमा भन्नुहोस्, चाहे कृषिमा भन्नुहोस्, चाहे सडकमा भन्नुहोस्, चाहे स्वास्थ्यमा भन्नुहोस्, चाहे शिक्षामा भन्नुहोस्। र अनि म आउँदाखेरि करिब 900 जति खर्का छाना थिए, तिनी खर्का छाना मुक्ति भएको छन्। एउटा 14 नम्बरबाट अलिक विगत र त्यहाँको अलिक गरिबीको कारणले त्यो दिँदा पनि छाउन सकेका छैन। त्यति केही 15, 20, 25वटा घर होला, अब खर्का छाना मुक्त गरिएको छ। अनि अब कसैले चाहिँ नि जनतालाई यो समुदायलाई अगाडि उठाउने भनेर काम गर्दा धेरै राम्रा काम गरेको अनुभूति छ र मलाई सबै ठाउँमा साथ पाएँ र मैले धेरै कामहरू गरेको अनुभूति छु। र मैले अहिले के भन्ने गरेको छु भने म आउँदा के थियो, केही पनि थिएन, अहिले के भएन भन्नुहोस् भन्छु जनतालाई। पहिले म आउँदा के थियो तपाईँहरू कहाँ लु भन्नुहोस्, अहिले म आइसकेपछि तपाईँलाई अहिलेको दिनमा अझ पनि 2-4 महिना बाँकी छ, अझ केही सम्पन्न गरौँला छुटपुट, र के भएन तपाईँहरूले भन्नुहोस् त, तपाईँलाई केमा असुविधा छ भनेर सोध्ने गर्छु मैले अब। र त्यसरी काम गरेर यो रेसुङ्गा नगरपालिकालाई त्यो हाम्रो नारा छ, सुखी रेसुङ्गा, खुसी रेसुङ्गा, समृद्धि रेसुङ्गा भनेर नारा पनि छ हाम्रो। त्यस कारणले यो रेसुङ्गालाई यसरी यो नगरपालिका, यो सदरमुकाम भएको नगरपालिका भएको कारणले धेरै कामहरू अगाडि बढाइएको छ।
आफैमा ऐतिहासिक र धार्मिक महत्त्व बोकेको अनि प्राकृतिक सम्पदाका हिसाबले पनि निकै सुन्दर रेसुङ्गा नगरपालिका भौतिक पूर्वाधार सहितको पर्यटकीय स्थलको विकास एवं प्रवर्धनलाई प्राथमिकतामा राखेर अघि बढिरहेको छ, जसले नागरिक सहित समग्र नगरपालिकाको आर्थिक विकासमा महत्त्वपूर्ण टेवा पुग्ने विश्वास नगरपालिकाले लिएको छ। विभिन्न धार्मिक सम्पदा एवं पर्यटन विकास र प्रवर्धनको लागि नगरपालिकाले छुट्टै योजना तथा नीति बनाएको छ भने रेसुङ्गा सर्किटको निर्माण र स्थानीय स्तरमा रहेका अन्य विविध धार्मिक एवं सांस्कृतिक क्षेत्रको विकासका लागि पनि नगरपालिकाले प्राथमिकता दिएको छ। रेसुङ्गा नगरपालिकाको अत्यन्तै मनोरम भौगोलिक अवस्थिति र सम्पदाहरू, यहाँका डाँडापाखा र गाउँ बस्तीहरूका साथै यहाँको संस्कृति एवं परम्परा स्वदेशी तथा विदेशी पाहुनाको स्वागतका लागि हरदम तयार छन्।
दर्शकवृन्द, यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कृपया जिज्ञासा पठाउनुहोला। अर्को हप्ता पुनः भेट्ने नै छौँ। साथ तपाईँको शुभ रहोस्। नमस्कार।